नवम अध्याय देवासुर युद्ध। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यजी, तारकासुरको नेतृत्वमा आसुरी सैन्य एकातिर ज्वार भाटाहरूले उर्लिएको महासागर जस्तै उर्लिएको छ भने अर्कोतिर स्वर्गका महाराज पाक शासन महेन्द्रका निर्देशनमा दैवी सैन्य शक्ति प्रशान्त महासागर झैँ गम्भीर रूपमा सुसज्जित भएर विश्वलाई नै निकृष्ट बन्धनमा फसाउने आसुरी शक्तिको प्रतिरोध गर्न दृढ भएर रहेको थियो। यसै बीचमा तारकासुरको सैन्य इन्द्रको सेनामा भिडिन पुग्यो र त्यो देवासुरको भयङ्कर सङ्घर्ष बयान गरि नसक्नुभयो। त्यस देवासुरका दुवै पक्षको घमासान गर्जेका देवता र दैत्यको वीरहरूको गर्जना, कर्नाल शङ्खहरूको सैनिक प्रचण्ड बाजाहरूको घन्काई, हात्तीहरूको कुजाई, घोडाहरूको हिनहिनाई, रथका पाङ्राहरूको घरघराहट, धनु र ताँतको टङ्कार, खुँडा खुकुरी खड्गहरूको खटखटाहट, भुसुन्डी नालिका महानालिकाका ढमढमाहटको तुमुल ध्वनिले आकाश र धरती व्याप्त भयो। ती दुवै थरी सेनाहरू ऊ उसलाई र ऊ उसलाई दबाउन, अठ्याउन, हराउन र आफू चाहिँ जितार कहलिन चाहन्थे। रिसले रन्कन्थे, फन्कन्थे, आफ्ना जिउज्यानको रत्तीभर पनि परवाहै नगरी सङ्ग्रामको बलिवेदीमा होमिन्थे, कुद्थे। त्यस भिडन्तमा के उल्टो के सुल्टो वास्तै गर्दैनथे। अत रथीसँग पैदल लड्न पुग्दथ्यो त हात्तीको फौजमा घोडचढीहरू भिड्न पुग्दथे। समान प्रतिद्वन्द्वीको युद्ध जस्तै पैदलको पैदलसँग, रथीको रथी नैसँग, घोडाचढीको घोडचढी नैसँग र हात्तीवाला फौजको हात्तीवाला फौजसँग मात्र लडाईँ हुनु युद्धनीतिको मर्यादा हो भन्ने कुरा कसैले याद गरेको थिएन। एउटा पैदल जवान 10-20 मत्ता हात्तीहरूका फौजमा पसेर लड्दथ्यो त 10-20 रथीहरूको जमातलाई एउटै घोडचढीले आकुल व्याकुल पारेको पनि देखिन्थ्यो। रिसका झोकमा मार्दैछु वा मारिँदैछु भन्ने परवाहै थिएन, मार्छु र मारिहाल्छु भन्ने मात्र ध्याउन थियो। र प्रास, वज्र, गदा, भिन्दीपाल, परशु, शक्ति, शूल, मुग्दर, कडप, गडप, चक्र, शङ्ख, तमोर, अङ्कुश, कणिका, अलिक, नाराज, वत्सदन्त, अर्धचन्द्र, झल्ल, शतपत्र, सुखतुण्ड आदि नाना प्रकारका शस्त्रास्त्रको वर्षा हुँदा आकाशको वर्ण नै विचित्र देखिन लाग्यो। दिशा विदिशा सबै छोपिँदा अन्धकार हुन थाल्यो। को कुन हो भनेर कसैले कसैलाई पनि चिन्न सकेन। बिना निशान, बिना लक्ष्य, अशिक्षित बेतालिमी फौज झैँ बेसुरमा हतियारको पर्रा छोडेर प्रहार गरेका छन्। तर पनि दुवै सैन्यका दर्शकहरूलाई कहाँ के कति काटिए, मारिए, लडे पडे, खेत रहे भन्ने समेत थाहा भयो। शिर कतै काटिए र धड कतै काटिएका छन्, कसैका खुट्टा त कसैका हात काटिएका छन्, कतै हात्ती त कतै घोडा, कतै रथ त कतै पैदल सिपाही घुसमुन्टिएका छन्। रगतको खोलो लागिरहेको छ, लासै लासको रास लागेको छ। स्याल, गिद्ध, कौवाहरू रमाइरहेका छन्। प्रेत, पिशाच, बेताल, राक्षसहरू रगत पिएर मत्त भएर उफ्रेर नाचिरहेका छन्। त्यो देवासुरको रणभूमि अत्यन्त डरलाग्दो, हेरी नसक्नु रौद्र महारौद्र भयो। यमराज ग्रसन युद्ध। यसै बीचमा आसुरी सेनाको कमान तारकासुरका प्रधान सेनापतिले गर्न थाल्यो र दैवी सेनाको स्वयं यमराजले गरे। आफ्नो सैन्यलाई बिखेरिन नदिएर नियन्त्रण गर्न थाले। दुवै सेना, दैवी सेनाको नियन्त्रण यमराजबाट र आसुरी सेनाको नियन्त्रण ग्रसनबाट गरियो र त्यसपछि आसुरी सेनाको प्रबन्धमा लागेको ग्रसनलाई देखेर रिसले भनभनाउँदै यमराज जाई लागे। आगोको ज्वाला जस्ता बाणका वर्षाले ग्रसनलाई घेरे। ग्रसन पनि कहाँ कम थियो र उसले पनि आइलाग्ने माथि जाइलाग्ने परेकोले डरलाग्दो धनुमा ताँदो चढाई डरलाग्दा 500 बाणले एकै बाजी यमराजलाई प्रहार गर्यो। ग्रसनको यस प्रकारको तारिफ लायकको पुरुषार्थ देखेर यमराजले बाण वर्षा गरेर ग्रसनलाई व्याकुल पार्ने प्रयास गरे। यमराजको त्यस बाण वृष्टिलाई ग्रसनले आकाशैबाट उडाइदियो। यसरी आफ्ना बाणहरू विफल हुन गएको देखेर मुरमुरिएका यमराजले ग्रसनका रथमा बाणहरूको पर्रा छाडेर त्यसलाई अलमल्ल पारी ग्रसनमाथि कालमुग्दरको प्रहार गरे। सो कुरा अति चङ्खो ग्रसनलाई थाहा हुनासाथ एक्कासी रथबाट उफ्रेर बायाँ हातले त्यो कालमुग्दर बिचैमा टिपेर लियो र त्यसलाई तह मिलाई समाती जोरसँग घुमाएर यमराजको वाहन अर्नाकै थाप्लोमा बजार्यो। आफ्ना मालिकको मुङ्ग्रो दुश्मनका हातमा पुगेर थाप्लामा बज्रान पुग्दा त्यो अर्ना मुङ्ग्रोको चोटले तोरी फुलेको देखेर तीन फन्को घुमेर त्यहीँ घुसमुटिन पुग्यो। यसरी अर्ना लड्नुभन्दा पहिले नै फुर्ती साथ उफ्रेर अत्यन्त बाखुरिएको बडे मानको वर्षाले ग्रसनको मुखैमा प्रहार गरे। यमराजको वर्षाको चोट खप्न नसकेर ग्रसन मूर्छा पर्यो। यसरी ग्रसन मूर्छा परेको देखेर आसुरी सेनाको अर्को सेनापति जम्ब यमराज उप जाइ लाग्यो र भिन्दीपाल अर्थात् गोफल भन्ने घुएत्रो जातको अस्त्रले यमराजका छातीमै प्रहार गर्यो। त्यो चोटले ग्रसनसँग लड्दा लड्दै थाकिसकेका यमराजको लागि असह्य भयो र रगतै बान्ता गर्न थाले। यमराजको यस्तो अवस्था देखेर दैवी सेनाका अर्का सेनापति कुबेर हातमा गदा घुमाउँदै 1 लाख यक्षहरूको सेनालाई सञ्चालन गर्दै अघि बढे। यसरी कुबेर आएको देखि जम्ब कुबेरसँग मिठो ढङ्गले बुद्धिमानी साथ बात गर्न थाल्यो। यसै बीचमा ग्रसन होसमा आयो र मणि र सुनले शोभायमान पारिएको बैरीको मर्दन गर्ने अति गरुङ्गो साह्रो गदा घुमाएर यमराज उप प्रहार गर्यो। यमराजले त्यस गदाको प्रतिघात गर्न जगतैलाई दलन गर्ने डरलाग्दो यमदण्ड लिएर रिसले घुमाएर त्यस घुमाइका वेगद्वारा आगोको ज्वाला समेत निकालेर बडो फुर्ती साथ प्रहार गरे। त्यो दण्ड आकाशमा पुगेर गदाका साथ बज्रेर वर्षाको मेघ झैँ गर्जिन थाले। दुईटाको सङ्घर्ष हुँदा आकाशमा दुईटा पहाडै आपसमा सङ्घर्ष गर्न लागे जस्तो भयो र त्यस सङ्घर्षको शब्द वज्रै चट्के जस्तो हुँदा सबैका कानका पर्दा नै फाटे जस्तो भयो। जगतै प्रलयको शङ्काले व्याकुल भयो। एकैछिनमा त्यो शब्द शान्त त भयो, तर आकाशमा उल्काको ज्वाला झैँ यमदण्ड र ग्रसनको गदाको सङ्घर्षको राँको देखियो र अन्तमा यमदण्डले ग्रसनको गदालाई चूर्ण बनायो र ग्रसनका शिरमा बज्रिन पुग्यो। त्यस चोटले गर्दा रन्थनिएको ग्रसनले संसारै अन्धकारले भरिएको देखेर विचेत भएर भैँमा पछारियो। यसरी ग्रसन लडेको देखेर दुवैतिरका सेनामा हर्ष र विषादको कोलाहल हुन लाग्यो। तर एकैछिनमा ग्रसन मूर्छाबाट बिउजेर हेर्छ त सारा जिउ वस्त्र अलङ्कार धुलै धुलो भएको देखेर चिन्ता गर्न लाग्यो। म जस्तो व्यक्ति सेनापति भएर अन्नदाता स्वामीको पराजय, यो सारा आसुरी सेना मेरै भरमा छ। अब बोलेर गफ हाँकेर कति बस्नु ठिक छैन, बरु धैर्य गएर खामोश खामोश खाएर अघि बढ्नुपर्छ। हार खानु त नादानी हो भन्ने सोचेर धुलो टकटकाएर बाजु कटक कुण्डल मुकुट कवच सब कसेर मनमा घोर सङ्कल्प गरेर पर्वत झैँ बढेर कालो दण्ड जस्तो मुङ्ग्रो हातमा लिई घुमाएर रिसले ओठ टोकेर रथमा चढेर बडो वेगका साथ रणभूमिमा यमराजका समीपमा पुग्यो र त्यस मुङ्ग्राले यमराजको टाउकै ताकेर हान्यो। तर यमराजले आँखा घुमाई चाल हेरी मुङ्ग्रालाई छले। मुङ्ग्रो छल्न यमराज पछि सरेको मौका छोपेर हजारौं यम किङ्करको सैन्यलाई ग्रसनले बेसरी पिस्यो। आफ्ना किङ्करको बाहिनीलाई ग्रसनले यसरी पिसेको देखेर यमराज ज्यादै क्षुब्ध भए र नाना भाँतीका हात हतियारको वर्षा गर्न लागे। यमराजबाट ढाडस पाई उर्लिएर आएको त्यो यम किङ्करको बाहिनीमाथि दृष्टि घुमाएर हेर्दाखेरि ग्रसनले देख्यो। तैपनि मन सम्हालिएर आफ्नो सैन्य सञ्चालन गर्दै क्रोधले प्रलय रुद्रको जस्तै बनी शस्त्रास्त्र वर्षा गर्न लाग्यो। कसैलाई शूल रोप्दछ त कसैलाई सिधा बाणले घायल पारिरहेछ, कुनैलाई गदाले त कुनैलाई मुग्दरले, कुनैलाई प्रासले प्रहार गरेर व्याकुल पार्दैछ भने यता यमकिङ्करको बाहिनी पनि बौखलाएर ग्रसनका हातमा झुन्डिएका छन्, ढुङ्गाले हानिरहेका छन्, रुखै उखलेर ठटाउँदैछन्, दाराले टोकिरहेछन्, पिठ्यौमा मुर्कीले ढुस्याइरहेछन्। यस प्रकारले किङ्कर बाहिनीले जब ग्रसनलाई आजित पार्दै थिए तब त्यो ग्रसन भैँमा लडेर जिउ दलेर हजारौं यम सैन्यलाई खिचेर मिचेर थिचेर सखा पार्न र फेरि उठेर मुक्कामुक्की गरी मार्न लाग्यो। तर थकाइले चुर भएर आराम गर्न चाहँदै थियो। त्यो चाल पाएर आफ्ना सैनिकहरू सखाप हुन लागेको समेत देखेर यमराज अर्नामा चढेर हातमा दण्ड लिएर अगाडि बढे। यसरी अगाडि बढेका यमराजका छातीमा ग्रसनले गदाले ठोक्यो। त्यस गदाको परवाही नगरी यमराजले ग्रसनका रथमा जोतिएका बाघहरूलाई दण्डले हायल कायल गराए। जब आफ्ना बाघहरू रथ तान्न असमर्थ भए तब ग्रसन रथबाट ओर्लेर पैदलमा भएर पृथ्वीमा खडा भयो र यमराजलाई दुवै हातमा समाई घिसार्न पुग्यो। यमराज पनि हतियार राखेर त्यससँग बाह्य युद्ध कुस्ती गर्न लागे। यसै बीचमा ग्रसनले यमराजको कम्मर कसेको पटुका समातेर रिँगाउन लाग्यो। यमराजले पनि ग्रसनको घाँटी दुई हातले अठ्याएर जुरुक्क उचालेर फनफनी घुमाए। यसरी लड्दै भिड्दै दुईजना अब फेरि मुक्कामुक्की गर्न थाले।
त्यो ग्रसनको जिउ साह्रै ठुलो डढाको थियो। मुक्का हान्दा यमराजको हातै दुख्यो, जिउ पनि थाक्यो र त्यसका काँधमा मुख अडाएर एकछिन मात्र भए पनि विश्राम लिउँ भन्ने सुर गरेका थिए। तर त्यो धूर्त ग्रसनले चाल पाइहाल्यो र थाकेकै मौकामा अचेटी हाल्नुपर्छ भनेर यमराजलाई भैँमा थचार्यो, पछार्यो, लछार्यो। जहाँसम्म यमराजको मुखबाट रगत आएन त्यहीँसम्म छातीमा अठाइ राखेर हलहली रगत छादेपछि अब त मर्यो होला भनी छोड्यो र जिते भनी उफ्रँदै उफ्रँदै आफ्ना सैन्यमा गई पहाडै जस्तो भएर खडा रह्यो। कुबेर जम्मासुर युद्ध। अर्कोतिर जम्मका शस्त्रास्त्रले कुबेरलाई र उनका सैनिकहरूलाई हावाकावा गराइराखेको थियो। यो देखेर क्रुद्ध भएका कुबेरले आगै जस्ता हजारौं बाणले जम्मलाई, 100 बाणले सारथीलाई, 10 बाणले ध्वजालाई, 75 बाणले हात 10ले धनु, 1 बाणले सिंहलाई र फेरि 10 बाणले जम्मलाई लक्ष्य गरी प्रहार गरे। कुबेरको यस्तो अद्भुत चमत्कार देखेर स्याबास भनेर मनमा केही धीरज धारणा गरेर पनि त्रास मान्दै तिखा तिखा बाण लिएर रिसले चुर भएर कानसम्म धनु खिचेर कुबेरका छातीमा, सारथीका छातीमा हानेर पछि चाँदो पनि काटिदियो। त्यसपछि 10 बाणले छातीमै हान्यो। त्यस चोटले कुबेर रन्थनिएका पनि हुन्, तर धैर्य गरेर धनुमा बाण चढाउँदै प्रहार गर्दै हजारौं बाण वर्षा गरेर जम्मलाई घेरिदिए र अन्धकारमा नै छोपिदिए। जम्मले पनि छिटो छरितो भएर एक एक बाण गरेर कुबेरका सबै बाण निष्क्रिय गराइदियो। जम्मको यस्तो हस्तकौशल देखेर मेख मार्न बाणै बाणको वर्षा गरेर त्यसका सैनिकहरूमाथि आगै सल्काए झैँ गराए। कुबेरको यस प्रक्रियाको प्रतिक्रिया गर्न जम्मासुर पनि भयङ्करै फलामे मुङ्ग्रो लिएर कुबेरका हजारौं सैनिकलाई पिस्यो। त्यसरी पिसिएको भए पनि गर्जना र तर्जना गर्दै कुबेरका सबै सैनिकहरू कुबेरलाई वरिपरि घेरेर खडा हुन पुगे। यसरी आफ्ना सैन्यहरूलाई व्याकुल पार्ने चेष्टा गरेको देखेर अत्यन्तै झोकिएका यक्षराज कुबेरले त्रिशूल लिएर जम्मका सेनामाथि जाइ लागेर हजारौंलाई स्फूर्ति साथ मर्दन गरे। यसरी आफ्नो सेना बेमाक हुन लागेको देखेर हातमा भयङ्कर फर्सा लिएर वेगसँग घुमाएर कुबेरको रथमा यसरी प्रहार गर्यो कि त्यो कुबेरको अत्यन्त बलियो रथ मुसाले मलमलको रासलाई काटेसरी धुजा धुजा पारिदियो। जम्मासुरको यस्तो पराक्रम देखेर रिसले चुर भएका पैदल हुन पुगेका कुबेरले आफ्नो धेरै वर्ष सुरक्षित राखेको ठूला ठूला युद्धमा मात्र प्रयोगमा ल्याइने घमण्डी शत्रुको सेखी झार्ने विश्वका समस्त वीरहरूका लागि दुर्धर्ष भएको फुलमाला चन्दनले सिँगारिएको सुनका र हिरा समेतका रत्नहरूका झुम्काले सुशोभित भएको खारिएको शुद्ध लोहाबाट बनेको साह्रै गरुङ्गो अत्यन्त ठोस भएको गदा लिएर वेगसँग घुमाए र जम्मका छातीमा बजारे। त्यस गदालाई विफल पार्न जम्मले पनि बाण, चक्र, कड, प्रास, भुसुन्डी, पट्टिसहरूको पर्रा छोड्यो, तर ती सबैलाई विफल पार्दै त्यो गदा जम्मासुरको छातीमै बज्रिन पुग्यो। पर्वतका टाकुरामा वज्रको चट्याङ पर्दा पहाडै लडे झैँ नाकमुख समेतका द्वारहरूबाट रगतका धारा बगाउँदै रथको जुवा बाँध्ने कुबरमा लड्न पुग्यो। यसरी जम्म लडखडाएको देखेर मर्यो भन्ठानेर कुबेरमाथि कुजम्म भन्ने अर्को सेनापति जाइ लाग्यो र ती दुई कुबेर र कुजम्मको भयङ्कर घमासान हुन लाग्यो। कुजम्मको बाणको जालमा परेर कुबेर छोपिन लागेका थिए, तर फुर्ती साथ कुबेरले सबै पन्छाइदिएर कुजम्ममाथि शक्तिको प्रहार गरे। त्यस शक्तिले कुजम्मको छाती छेड्यो। केही बेरसम्म त त्यो हलचल केही पनि गर्न सकेन, तर पछि उठेर धारिलो तिखो पट्टिस उजाएर कुबेरको छातीकै माझमा हिर्कायो। त्यसको चोट खप्न नसकेर कुबेर रथमुनि मूर्छा परेर लडे। कुबेरको यस्तो अवस्था हुनासाथ तुरन्तै निशाचरहरूको सेना बढाउँदै हातमा खड्ग चम्काउँदै राक्षसाधीश निरति देव कुजम्ममाथि जाइ लागे। रथबाट ओर्लेर आकाश जस्तो निलो म्यानबाट निक्लेका खड्ग घुमाउँदै घुमाउँदै दुश्मनको सेनाभित्र पसेर बैरीका टाउका चटचट काट्न लागे। अन्तमा असुरहरूको सेना बिमाखै हुने स्थितिमा पुगेर त्यो देखेर कुजम्ब कुबेरलाई छाडी निरति देवतिर जाइ लाग्यो। यसै बीचमा अघि मूर्छा परेको जम्म सचेत भएकाले उठेर हेर्दा युद्धको त्यो स्थिति देख्यो र कुबेरका सैन्यमाथि जाइ लाग्यो र पासले बाँधेर कुबेरका सैनिकहरूलाई पक्रियो। कुबेरका दिव्य रत्न, वाहन, धन दौलत सबै गुटमुटाउन थाल्यो। यसै बेला मूर्छाबाट बेउतिएका कुबेरले आफ्ना पक्षमा यस्तो अवस्था भएको देखे। खपिसक्नु भएन। लामो लामो सास फेरे, सुस्केर हाले, सिटी बजाएर रिसले राता राता आँखा लाएर गरुड अस्त्रको ध्यान गरी दिव्य बाणलाई धनुमा सन्धाना गरी त्यस बाणलाई दानवहरूका सैनिकमाथि प्रहार गरे। त्यसबाट पहिले धुवाको मुस्लो उठ्यो, त्यसपछि आगोका भरभराउँदा फिलिङ्गा निस्के अनि आकाशभर आगोका ज्वाला भरिएर क्रमशः आकाशको भाँति भाँतिको रूप भयो। अन्तमा संसारैभर अन्धकार व्याप्त भयो। कहीँ कतै देखिएन, फेरि कतै कहीँ देखिएन। फेरि आकाश उज्यालो भयो। देवताहरू कुबेरको प्रशंसा गर्न लागे। यस्तो चाल देखेर कुजम्भ निऋतिलाई छाडी कुबेरतिर नै आइलाग्यो। एकातिर जम्म अर्कोतिरबाट कुजम्भ समेत आइलाग्दा कुबेरले हडबडाएर सुइँकुच्चा ठोके। यसरी भाग्दा कुबेरका शिरको बहुमूल्य रत्न जडान भएको मुकुट खस्यो र सो देखेर कुबेरका सैनिकहरूले त्यसलाई घेरेर राखे। यक्षहरूको त्यो चाल देखेर प्रचण्ड पुरुषार्थ भएको दानवहरू पहाड जस्तो तोपहरूद्वारा यक्षहरूलाई पिल्स्याउन थाले। यसरी यक्षहरूलाई हराएर कुबेरको पवरी लिएर रथमा राखेर युद्धमा कुबेरलाई पराजित गराएर कुबेरको सारा धन दौलत बटुलेर जम्बासुर आफ्नो सैन्यतर्फ लाग्यो। आफ्नो मुकुट गुमाएका मुडुलो टाउको, छरिएको कपाल, फुस्रो अनुहार, रिसाइलो मुख लिएर इन्द्रका समीपमा पुगे। अर्कातिर कुजम्बको र निरेतीको घमासान परिरहेको थियो। कुजम्ब निरेतीका तामसी मायामा लटपटिएको थियो र त्यसका सैनिक पनि आँखा नदेखेर अन्धा जस्ता भएका थिए। बाक्लो कुहिरो र अन्धकारले सारा सैनिक वाहन आतुर थिए। सारा दानवहरू मारिँदै थिए। यो अवस्थामा कुजम्ब पनि किकर्तव्य विमूढ थियो। यस्तो देखेर प्रलय कालको मेघ जस्तो कालो रूप लिएको महिषासुर निरेतीमाथि जाई लाग्यो र उल्कै उल्काले पूर्ण भएको सावित्र अस्त्रको प्रहार गर्यो। जब प्रतापशाली सावित्र अस्त्र चम्केको थियो, तुरुन्तै घोर निहारिकाको अन्धकार शान्त भयो। पुनः विस्फुलिङ्गास्त्रको प्रयोग गरेर बाँकी रहेको अन्धकार पनि बिलायो र त्यस आसुरी सेनाको क्षितिज फुलेको कमलले भरिएको शरद ऋतुमा सङ्लो भएको स्वच्छ सरोवर जस्तो निर्मल भयो। अनि दैत्यहरूका आँखा खुले। यसरी आँखा खुलेका दैत्यहरू देवताका सैन्यहरूका साथ भुजङ्गास्त्रको सङ्घर्षका न्युले विनोद गर्न थाले। पछि कुजम्बले भयङ्कर धनु उठाएर उडेका सर्प जस्ता डरलाग्दा बाणहरूको वर्षा गरेर राक्षसेश्वर निरेतीका फौजलाई आकुल तुल्याउन लाग्यो। निरेतीले पनि त्यस्तै बाणहरूद्वारा कुजम्बका बाणहरू बिचैमा काटे अनि अरू बाणहरूको वृष्टि गरी ध्वजा काटे। भालाले सारथीलाई रथबाट खसालिदिए। राक्षस राजको यस्तो अद्भुत पुरुषार्थ देखेर रिसले चुर भएको कुजम्ब आँखा राता राता पार्दै रथबाट बुर्लुक्क उफ्रेर आकाशे वर्णको खड्ग र 10 चन्द्रमा जडेको ढाल लिएर राक्षस राज उप जाई लाग्यो। यस प्रकारको आइलागेको कुजम्बलाई देखेर राक्षस राजले त्यसलाई मुङ्ग्रै मुङ्ग्राले बेसरी भकुर्नुसम्म भकुरे। त्यस चोटले गर्दा हुरुक्क होला जस्तो भएको र मनै उडेको कुजम्ब ढुनमुनिँदै ठाउँ हेरेर हलचल नगरी अडियो र एकछिन आराम गर्दा केही जिउ ज्यान पलाएर झोकिँदै उफ्रँदै राक्षसेश्वरको रथमा चढेर बायाँ हातले जुल्फीमा समातेर दाहिने हातले खड्ग उजाएर घुँडाले अट्याएर बोको काटे झैँ छ्याक्क पार्ने आँट्यो। बोका काटे झैँ छ्याक्क पार्ने आँट्यो। यस्तो घटना परेबाट वरुणले देखेर नागपासले कुजम्बका दुवै हात बाँधिदिए। त्यसपछि ताई झार्न गदाले ठोके। गदाको चोटले गर्दा नाक मुख कानबाट रगतको धारा लाउँदै त्यहाँबाट अलय भएको कुजम्ब आकाशमा बिजुलीको बेलबुट्टा माला लाएको मेघको रूप लिन पुग्यो। कुजम्बको यस्तो हालत देखेर ओडार जस्तो गराई मुख बाएर वरुण राक्षसेश्वर दुवैलाई एकै गाँस पार्न भनेर कुद्दै महिषासुर आए। महिषासुरको मनसाय बुझेर दुवैजना डरले बडो बेगले भागे। राक्षसेश्वर चाहिँ इन्द्रका शरणमा पुगे, तर वरुण भने महिषासुरले पिछा लिएकोले व्यग्र हुँदै भाग्दै थिए। त्यो देखेर चन्द्रमाले सोमास्त्र प्रहार गरे। त्यसले गर्दा महिषासुर समेत सबै दानवहरू शीतले कक्रन लागे। फेरि चन्द्रमाले वायुस्त्र छाडे। जब अब हिमलहरी समेतको भयङ्कर आँधी बेहरी चल्न लाग्यो, जसबाट सारा दानवहरू व्याकुल भए। न हिँड्न सक्छन् न कुनै हात हतियार समाउन सक्छन्। त्यस प्रकारको हिमपातले गर्दा दैत्यहरू जम्न लागे। महिषासुर जाडोले लुकलुक्ती काम्न लाग्यो। छातीमा हात राखी उँधो मुन्टो लाएर बस्यो। यसरी चन्द्रमाबाट हार खाएका दैत्यहरू लडाईँको कुरै छाडेर बाँच्न मात्र पाए हुने थियो भन्न लागे। दानवी सेनाको यस्तो हालत देखेर रिसले आगो भएर कालनेमी आएर सारा दैत्यलाई भन्न लाग्यो, हे दानवीर हो, स्वाङ गर्दछौ, के को अभिनय हो? सबका सब तिमीहरू सम्पूर्ण शस्त्र विद्यामा पारङ्गत छौ। तिमीहरू मध्येको एक एक वीर यो विश्वलाई एकै गाँस पार्न सक्छ। एक एक वीरका अगाडि समस्त देवताहरूको जतिसुकै विशाल सेना पनि तृण समान छ। तिमीहरूको एक कलासम्म पनि देवताहरू पुग्न सक्दैनन् भने किन हार खान्छौ? देवताबाट हारेर कहाँ जान्छौ? बस सुरवीर भएका विशेष गरेर दैत्यकुलमा जन्मेका तिमीहरूको यस्तो नामर्दीपन साह्रै नै शरमको कुरा हो।
लोकैका मारक हाम्रा राजा तारक तिम्रा आँखाका ओझेलमा छन्। तिमीहरूको यस्तो नामर्दीपन चाल थाहा पाए भने रिसले एक एक गरेर तिमीहरू सबैलाई मार्नेछन्। यति भन्यो र वास्तवमा कुरातिर ध्यान दिँदा बुझ्यो कि सारा दैत्यहरू ठन्डीले न त कानै सुन्छन्, न त आँखै देख्छन्, न त बोल्नै सक्छन्। लाटा गुङ्गा बहिरा अन्धा भएका छन्, सारा दाँत कटकट बजिरहेका छन्, कसैको होस हवासै छैन, जाडोले गङ्गरिएका छन्। कालनेमीले सोच्यो, अब मैले समयोचित काम गर्नुपर्दछ। अनि त त्यो कालनेमी महासुर क्षणभरमै बढ्दा बढ्दा दिशा विदिशा आकाश व्याप्त भएर आफ्ना शरीरमा 10,000 सूर्यको सिर्जना गर्यो र दिशा विदिशामा आफ्ना दानवी मायाले प्रचण्ड तापको पनि सिर्जना गर्यो। यति भएपछि तिनै लोक आगाका ज्वालाका रापले र सूर्यको तापले क्षणभरमै तातेर त्यो हिम वृष्टिको समेत शीतलहरी स्वयं शान्त भयो। क्रमशः शीत दुर्दिन फाट्दै जाँदा सो युद्धको मैदान झरीपछिको दिन झैँ झलमल्ल भयो। कालनेमीका मायाका प्रभावले सबै दैत्यहरूलाई राहत मिल्यो। सबै विचेत भएका दैत्यहरू सचेत भए। यो देखेर सूर्य कालनेमी सङ्ग्राम। यो देखेर सूर्यले अरुणलाई भने, कालनेमीको रथ जहाँ छ त्यहीँ हाम्रो रथ तुरुन्त लग। त्यहाँ भयङ्कर सङ्घर्ष हुनेछ, जसमा सुरवीरहरूको विनाश हुनेछ। यी चन्द्रमा हार खाएका छैनन्, उनको सैन्य ठिक ठाउँमा छ। यस्तो भगवान सूर्यनारायणको आज्ञा हुनासाथ अरुणले रथ बढाए। सूर्यले धनु उठाएर त्यसमा दुई नाग जस्ता बाणको साधना गरी एउटाले सञ्चारास्त्रको र अर्कोले इन्द्रजालको प्रहार गरे। सञ्चारास्त्रले दैत्यहरूको स्वरूप परिवर्तन गराए। दैत्यहरू देवताहरू जस्ता देखिए, त्यस्तै देवताहरू दैत्य जस्ता देखिए। कालनेमीलाई यस कुराको अत्तो पत्तो नै छैन। त्यसैले अब त्यो रिसले चुर छ र आफ्ना छिटो चरितो हस्त कौशलले देवरूपी दैत्यहरूलाई भकाभक मार्न लागे। यसमा कहीँ कुनै रोकटोक छैन। दनादन दानवहरू भक्रान हुन थाले। यो देखेर नेमीले आएर कालनेमीलाई भन्यो, हे कालनेमी, म देवता होइन, नेमी हुँ, कुरा बुझ। सुझबुझ राखेर काम गर। मोहमा परेर तिमीले यस युद्धमा ठुला ठुला धेरै वीरहरू मार्यौ, जुन वीरहरूलाई देवताहरूले केही गरेर पनि मार्न सक्दैनथे। त्यस्ता दैत्यका 10 लाख वीरहरूलाई आफैले मारेर सोतर पार्यो, ठुलो भुल गर्यो। आफ्ना दुश्मन देवताहरूलाई नै सजिलो बनाइदियो। यस कुराको रहस्य थाहा पाए भने तिमीलाई महाराज तारकासुरले के गर्लान्, विचार गर। सबै प्रकारका शस्त्रहरूलाई नियन्त्रण गर्ने ब्रह्मास्त्र हो, तसर्थ त्यसको विधिपूर्वक प्रहार गर, नत्र भने वित्यास परिसक्यो। यसरी नेमीले सम्झाउँदा कालनेमी छाँगाबाट खसे झैँ भएर बडो सभम्रसँग ब्रह्मास्त्रको विधिपूर्वक साधना गरेर प्रहार गर्यो। त्यस ब्रह्मास्त्रका तेजले सञ्चारास्त्र स्वयं शान्त भयो। यसरी सञ्चारास्त्र शान्त हुनासाथ सूर्यको फुर्ती सेलाएर महेन्द्रजाल अस्त्रका प्रयोगद्वारा हजारौं स्वरूपमा सूर्य प्रकट भए। हजारौं सूर्यका किरणले तिनै लोक व्याप्त भएर सम्पूर्ण दैत्यको सैन्य सूर्यका तापले सुकेर रगत मासु बोसो केही शेष रहेन। यसै बीचमा चारैतिरबाट आगोको वर्षा हुन लाग्यो। अब दैत्यको सेनामा के सिपाही के सेनापति सबै अन्धा भए। हात्ती सबै सुकेर ढले, घोडाहरू पनि प्यासले तिर्खाएर स्यास्या गरेर धकाउन लागे। रथी र रथका घोडाहरू पानीको खोजमा यत्र त्यत्र भट्कन थाले। पानी सियाल ओडार कहीँ कतै केही पाइन्छ कि भन्दै दसतिर दौडे। डढेलोको आगोले घेरिए केही पर पानी देखिन्छ, तर जाने हुती छैन। खरो भएर प्याक प्याक ती मुख बाएर ढुनमुनिएर घोडामाथि रथ, रथमाथि हात्ती, पैदल जवान समेत घोडा लडेर सोत्तर किचिए झैँ आफै थिचिएर मिचिएर समाप्त भए। कति दौडाउँदा दौडाउँदा थाकेर रगत छादेर मरे। यसरी हजारौं वीर दानवहरू सखा भए। दैत्यहरूको यस्तो दुर्दशा भएको देखेर क्रोधाग्निले जलेको कालनेमी गर्जँदै उफ्रँदै आकाशमा पुगेर प्रलय कालको मेघ जस्तो भयो। चारैतिर लाखौं लाख बिजुली चम्के, लाखौं लाख चट्याङ चट्कन लागे। सूर्यको महेन्द्रजाल सखाप भयो। आकाशबाट हात्ती सुँडे ठण्डा जलको वर्षा दैत्यहरूका सेना उप धर्र दर्क्यो। दैत्यहरूलाई राहत मिल्यो। सुक्न लागेका, मर्न लागेका बोट बिरुवा घाँसपात लहरा जेउराहरूले पानी पाए झैँ मौलाए। यसपछि त्यस कालनेमीले देवताका सैन्य उप बाणहरूको वर्षा गर्न थाल्यो। त्यस बाण वर्षाले र भयङ्कर पानीको वर्षाले गर्दा व्याकुल भएका देवताहरूको कुनै चारा, कुनै गति, कुनै पनि आश्रम नहुँदा आँधी बेहरी समेतको असिनाले चुटिएका गाई भैँसी भेडा बाख्राको बथान जस्ता भएर देवताका सैनिकहरू हतियार फालेर परस्परमा टाँसिएका हात्तीका टाङमुनि बसेका रथमुनि लुकेर ज्यान जोगाउन लागे। कति जिउ कक्रिएर हातले मुख छोपेर यता जाउँ कि उता जाउँ भएर घुम्न थाले। यस प्रकारको देवताहरूको कालै जस्तो सङ्घर्षमा पनि सङ्घर्षमा कति देवताहरू हात खुट्टा घुँडा तिघ्रा सर धड काटिएर लडेका छन्, कति रथ घोप्टिएका छन्, ध्वजा पताका हात छाता हात्ती घोडा रथ सिपाही समेतका महावीरहरू खेत रहेका छन्, रगतको खोलो लागेको छ। र यसरी मुहूर्तभरमा त्यस कालनेमीले 1 लाख गन्धर्व, 5,60,000 यक्ष, 3 लाख किन्नर, 7 लाख पिशाच, अरू देवताहरूका निकायहरूबाट असङ्ख्य करोडौँ करोड सखा पार्यो। यसरी उग्र रूपमा देवताहरूको विनाश भएको देखेर क्रुद्ध भएका अश्विनी कुमार दुवै भाइ अगाडि बढे। त्यस कालाग्नि तुल्य कालनेमी उप एक एकले 60 बाण प्रहार गरे। मर्मभेदी ती बाणहरूले गर्दा कि कर्तव्य विमूढ भएर प्राय विचेतै भयो। केही क्षणपछि सम्हालिएर धीरज धरी तेलले मलेको तिखो तिखो धारिलो आठ कुने चक्रले अश्विनी कुमारका रथको हरिस नै काटिदियो र धनु लिएर सर्प जस्ता बाणको सन्धाना गरी आकाशै ढाक्ने गरी अश्विनी कुमारका शिरैमा प्रहार गरे, तर ती सबै बाण विफल गराइदिए। अश्विनी कुमारको यस्तो कामले गर्दा विस्मयमा परी रिसाउँदै कालदण्ड जस्तो भलामे भयङ्कर मुङ्ग्रो उदाई मुङ्ग्रोली बेगले घुमाएर अश्विनी कुमारका रथ उप प्रहार गरे। त्यो मुग्धर देखेर दुवै अश्विनी कुमार रथबाट बुर्लुक्क उफ्रेर आकाशमा पुगे। रथ भने दुवैको त्यस मुङ्ग्रोले चूर्ण पार्यो र मुङ्ग्रो धरतीमा धसियो। कालनेमीको त्यो चालदेखि अश्विनी कुमारले पनि दैत्यको सेखी झार्ने खालको वज्रास्त्रको सन्धाना गरी प्रहार गरे। त्यसबाट सारा दैत्य सेनामाथि वज्रै वज्रको वर्षा भयो र त्यसबाट कालनेमीले देख्दा देख्दै सम्पूर्ण देवसेनाको रथ, ध्वज, धनु, चक्र, सुनका कवच सबै तिल बराबर भएर काटिए। अनि कालनेमीले पनि नारायण अस्त्रद्वारा वज्रास्त्रलाई सामान्य गराए र सबै दुवै अश्विनी कुमारलाई जिउँदै पक्रन भनी दौडेर आयो। त्यो देखेर तर्सेका दुवैजना हात हतियार छाडेर भागी र इन्द्रका रथका समीपमा पुगे। कालनेमी पनि लगार्दै आफ्ना सैनिक जवानका साथ इन्द्रका रथका समीपमा पुगिहाल्यो। यस्तो घटना देखेर समस्त प्राणीहरू त्रस्त भए। कालनेमीको क्रूरता बुझ्ने सबैले ठाने अब महेन्द्रको पराजय हुने लक्षण देखिन लाग्यो, जसबाट सबै लोकको विनाश अवश्य भावी छ र मुख्य मुख्य पर्वतहरू हल्लन लागे, आकाशबाट उल्कापात हुन लागे, दश दिशा विदिशामा बेमौसम मेघहरू गर्जन लागे, समुद्रहरू व्यथितिसँग उर्लन लागे। विष्णु समागमन। यस प्रकारले जताततै भौतिक विकृति भएको देखेर आनन्दसँग योग निद्रामा परी पलङमा सुतेका भगवान विष्णु जागा भए। महालक्ष्मीजीका कोमल बाहुलीद्वारा कमल जस्ता पाउ दबिएका, शरदको आकाश जस्तो वर्णको छातीमा कौस्तुभमणि पहिरिएका, सुन्दर बाजु बाँधेका आत्माराम स्वरूपका अन्तर्यामी भगवानलाई थाहा भयो कि दैवी शक्तिलाई आसुरी शक्तिले अचेटिरहेछ। यस्तो अवस्थामा रहिरह्यो भने सम्पूर्ण विश्व विनाशको धरती फाटोमा भासिन जानेछ। चुप लागेर बस्ने बेला छैन भनेर गरुडलाई डाक्न पठाए। आज्ञा अनुसार गरुड उपस्थित भएपछि नाना प्रकारका दिव्य शस्त्रास्त्रहरू सज्जित पारेर गरुडमा सवार भएर जहाँ देवताहरू थिए उहाँ पुगे र हेर्दा राम्ररी नै थाहा भयो, काला काला भयङ्कर प्रचण्ड रुखा घमण्डी आक्रमणकारी दैत्यहरूले देवेन्द्र महाराज महेन्द्रलाई घेरेका छन्। धन सम्पत्तिले प्रमत्त अस्थिर भाग्य भएको घोर स्वभावका दानवहरू इन्द्रलाई निमोठ्न खोजिरहेका छन्। देवताहरूको परित्राणद्वारा दैवी सम्पदाको अभिवृद्धि नगरेमा आसुरी जगतको वृद्धि हुनेछ र विश्व विनाश हुनेछ भन्ने विचारले दैवी जगतको सहायता गर्न आएका विष्णुलाई आकाशमा पहिले प्रतप्त किरण भएका उदयचलका टाकुरामा रहेको सूर्य जस्तो ज्योतिर्मण्डल देखेर यसको के कस्तो प्रभाव होला भनी पुनः हेर्दा प्रलय अग्नि जस्ता गरुडलाई देखे। त्यसपछि त्यसमाथि चढेका मेघ झैँ श्याम वर्णका अविनाशी विष्णुलाई देखे। विष्णुलाई देखेर दैत्यहरू निकै प्रसन्न भएर भन्न लागे, यो विष्णु देवताहरूको सर्वस्व हो। यसलाई जितेपछि सम्पूर्ण देवतामाथि हाम्रो विजय हुन्छ। यो विष्णु दैत्यमण्डलको कालै हो। यसैका भरमा देवताहरू यज्ञ भाग खान पाइरहेका छन्। अब यसलाई यहाँबाट उम्केर जान दिनु हुँदैन भन्दै सबै दानवहरूले चारैतिर घेरा हालेर युद्धभूमिमा विष्णु ओर्लन पाउँदा नपाउँदै थरी थरीका शस्त्रहरूको प्रहार गर्न थाले। कालनेमी समेतका दैत्यका दशैं प्रधान सेनापति भेला भए। पहिले कालनेमीले 60 बाणले विष्णुमाथि प्रहार गर्यो। निमीले 100 बाण, मथनले 80 बाण, जम्मकले 70, शुम्भले 10, बाँकी 5 मध्ये एक एकले 10-10 बाणले एकै बाजी प्रहार गरे। ती दैत्यहरूको त्यस काम उप रत्तिभर क्षमा नराखी एक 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 दैत्यका उप छ छ बाणको प्रहार गरे। कालनेमीले पनि जोरसँग कानसम्म धनु खिचेर तीन बाणले विष्णुको छातीमाथि प्रहार गर्यो। ती बाण विष्णुका छातीमा कौस्तुभमणि झैँ देखिए। त्यसरी जिस्काइएका विष्णुले रिसले चुर भएर मुङ्ग्रो लिएर घुमाएर कालनेमीमाथि प्रहार गरे। तर त्यसलाई त्यसले आकाशमै काटेर आफ्ना आफ्ना पौरुष देखायो। विष्णुले फेरि भयङ्कर प्रासले कालनेमीको छातीमा प्रहार गरे। त्यस प्रहारले त्यो एकछिन त विचेतै भयो। होस आउन साथ तीखो शक्तिले विष्णुका बाहुमा प्रहार गर्यो। त्यसको चोट बायाँ हातमा परेर रगतको खोलो बग्यो। रिसले चुर हुँदै विष्णुले आफ्नो विशाल धनुमा 17वटा तिखा नाराज बाण चढाएर प्रहार गरे। कालनेमीको छातीमा पहिले 6 बाण अनि 3 बाणले चढाएर प्रहार गरे। 4ले सारथी, एकले ध्वजा, दुईले ताँदो र धनु, एकले बायाँ हातमा प्रहार गरे। यस प्रकारसँग चोट खाएको छातीमा पीडा परेको कालनेमी रगत बगाउँदै आकुल भएर हुरीले हल्लाएको फुलेको पलास झैँ हल्लाउँदै थियो। विष्णुले त्यसका टाउकोमा गदाले बजाए। त्यस गदाले त्यस दैत्यको टाउको फुट्यो, मुकुट सुकुट कुचियो, नाक मुख कानहरूबाट रगतको धारो लाग्यो र आफ्नो भत्केको रथमा विचेत भएर धुकधुकी साससम्म रहेर लड्यो र रथमुनि खस्यो। यसरी खसेको कालनेमीलाई देखेर विष्णु मन्द मुस्कान छर्दै भने, जा अधम, अहिलेलाई छाडिदिए, निर्भय भई बाँच, तर थोरै समयमा नै त मेरै हातबाट मर्नेछन्। यो वाक्य सुन्नासाथ कालनेमीको सारथीले रथमा राखेर आफ्नो मालिकलाई टाढा पुर्यायो। इति श्री स्कन्द पुराणे केदारखण्डे कुमार अगस्त्य संवादे माघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रत कथाय देवासुर संग्राम विष्णुकृत कालनेमी पराजय वर्णन नाम नवमो अध्याय। उपनयतु मंगल हो सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु प्रजन्य पृथ्वी सस्यशालिनी दशभो क्षोभो रहितो ब्रह्मण सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु निर्भया निर्धना सधना सन्तु जीवन्तु शारदा सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसंग या कुन्दे तुषारहार धवला या शुभ्र वर्षाविता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यपाहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा वासुनेत स्वभावात् करोमि यत् सकल परस्मै नारायणी इति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी नमः।